रास्वपा कार्यालयमा आएको यो बेथिति विरुद्धकोमा यो हस्ताक्षर गर्नलाई आएको म।
बेथिति रास्वपा कार्यालयमा आएर सकिन्छ नेपालको त्यसो भए?
हो, यो पाइला अघिल्लो पाइला हो। यो पाइला तपाईँ एक पाइलादेखि सुरु हुन्छ नि अगाडि बढ्नलाई, यो पाइला एक नम्बर पाइला हो यो।
कसरी पाइला चाल्नुभयो त्यसो भए? के आधारमा चाल्नुभयो बताइदिनुहोस् त।
त्यही हो, अब पुरानो पुरानो पार्टीहरूले तपाईँको जुन चाहिँ तपाईँको जनताको लागि हामी नागरिकको लागि भनेर लड्छ, हेर्नु संसदमा पनि बाहिर पनि कहिले पनि नागरिकको लागि लड्दैन उनीहरू, खालि पद र पैसाको लागि मात्र लड्छ उनीहरू।
नागरिककै लागि लडिरहेछन् ती, संविधान नागरिककै लागि बनाए। अहिले हेर्नुहोस् त, प्रधानमन्त्री नागरिककै लागि भइरहेका छन्, सुरक्षाको लागि गृहमन्त्री भएका छन्, तपाईँलाई चाहिँ के पुगेन?
त्यही हो, नाउँ मात्रको चाहिँ भएछ सरकार। तर यो चाहिँ भयो भने अब कसैले पाखा कसैलाई काखा भनेको छ नि, कानुन त्यस्तो हुन्छ। अहिले मुखमा छन् कानुन, तपाईँको मल्लकालमा, तपाईँको राणाकालमा, शाहकालमा मुखमा कानुन भने अहिले पनि गणतन्त्र आइसक्यो। अहिले गणतन्त्रले त सबैलाई सुख दिनुपर्ने, यो गणतन्त्र कार्यान्वयन गर्नु पर्यो हामीले। तपाईँहरू यो
काखा पाखा नेताले लगाउने हो र न्यायालयले छुट्याउने होला नि?
न्याय त्यही त पार्टीको मान्छेले नियुक्ति गर्ने वकिल न्यायाधीशले के गर्छ त ल भन्नुहोस् न। अहिले त तपाईँहरूले हेरिरहेको छ नि, अब कसैले ऊ 4 अर्ब चाहिँ घोटाला गर्नेलाई चाहिँ 25 लाख, अब चाहिँ पाउने न रवि न सहकारीको सदस्य, न सहकारीमा ऋण लिएको छ, न सहकारी चलाएको छ उसले। उसलाई चाहिँ कति अब 3 करोड धनी जीवजी राख्न लागेको छ नि, अब कति दिन थुन्ने अब अहिले। त्यस्तै भयो, त्यहाँ कानुन भनेको सबैलाई लागु गर्नुपर्ने। अब कसैलाई अब तपाईँको हेर्नु अहिले चाहिँ त्यो रवि भित्र गएपछि संसदको भनौँ सरकारको भनौँ, त्यहाँ चाहिँ गएपछि पो हामी नागरिकले थाहा पायो।
ए, अरूलाई छानबिन गर्न हुने तर रविलाई चाहिँ नहुने पनि भनेका छन् क्या मान्छेहरू।
बेथिति त्यो छानबिन त गर्नु पर्यो, त्यो कानुन मन गर्नु पर्यो नि। त्यो मुखमा चाहिँ कानुनले हुँदैन नि, कानुन लेखाएको छैन। अहिले 72 सालमा कानुन लेखेन, हामीलाई संविधान गणतन्त्र भनेर लेखाएको छ नि, त्यो कार्यान्वयन गर्नु पर्यो नि। त्यही विमान त्यही चाहिँ कानुन लगाउनु पर्यो नि। अदालतको न्यायाधीश पनि आफ्नो चाहिँ पार्टीले नियुक्त गरेको, अनि उनीहरू चाहिँ अनि त्यो कानुन चाहिँ हामीले चाहिँ लागू गरेको छ, नागरिकको भावना अनुसार कानुन लगाएको छ छैन नि।
अब नेताले त निकाल्लान् जस्तो छाँटकाँट छैन। अब रविलाई नेताले निकालेनन् भने, न्यायालयले निकालेन भने चाहिँ अब के होला त देशमा?
अब निकालेन भने त लाग्नु पर्यो, हामी स्वतन्त्रतामा हामी लाग्नु पर्यो निकाल्नलाई। अब त्यो अब त्यही त कानुन, अब यति त म पनि सक्नुपर्छ। अब कानुन हामी अब रवि लामिछानेको विषयमा भनौँ न पक्षमा लाग्ने वकिलहरू पनि हेर्नुहोस् न, त्यो उसले चाहिँ सहकारी खोलेको छैन, उसले सहकारीमा सदस्य छैन, उसले लोन लिएको छैन। अब हामीले तपाईँको हेर्नुहोस् 10,000 मात्र लोन लिन जानु न, हामीले जग्गा घर जग्गा राख्नुपर्छ। उसले त्यसै अर्बौँ खर्ब त्यसै दिन्छ सहकारीले। जुन चाहिँ अब सहकारी खोल्नेलाई चाहिँ कानुन लाग्दैन, सहकारीमा चाहिँ भनौँ न अब सहकारी पनि होइन त्यो, अब मिडियामा काम गर्ने मान्छे तलब खायो भनेर मुना लगाउनु त्यो हुन्छ त?
रवि निस्किए भने तपाईँको अभियान एउटा छ नि, देश चिनाउने अभियान। अब रविले देश चिनाउँछन् निस्किए भने त्यसो भए के लाग्छ तपाईँलाई?
लाग्छ, चिनाउँछ, देशलाई चाहिँ बेथितिबाट हटाउन सक्छ।
कसरी हट्छ बेथितिबाट बताइदिनुहोस् त।
अब त्यही त अब आफ्नै म हेर्नुहोस्, म पनि यो नेपाल राष्ट्रको झन्डा म कसैले बगाएको होइन, कसैले चाहिँ आदेश दिएको, म आफ्नो दिमागले आदेश दिएर बगेको। त्यही त म चाहिँ बिहान 5-6 बजेदेखि बेलुका 6-7 बजे 8 बजीसम्म बग्छु म यो झन्डा चिनाउनुको लागि। त्यो म तपाईँको बसन्तपुरमा त्यहाँ 1000 मान्छेले फोटो खिच्छ दिनमा। त्यहाँ म चाहिँ यो 77 जिल्लाको झन्डा पनि तपाईँको खर्च चाहिँ दिन खोज्छ, खर्च लिँदैन। मलाई दाल भात खानेलाई पैसा ल्याएको छु म। उयो झन्डालाई माया गर्ने युवाहरू आउनु पऱ्यो देश चलाउनलाई, अनि मात्र 3 वटा सुख दिन सक्छ, यही भन्नु गएको म।
युवा भनेको 70 भन्दा माथि ती युवा युवा भनिरहेछन् नेताहरू।
त्यही हो भनेको। अहिले त तपाईँको के भन्नु चाहिँ यो अब पाको नेताहरूलाई त कहाँ राख्नुपर्छ तपाईँको, हाम्रो चाहिँ चिरे ऊ चाहिँ भन्छ झाला खेल त होइन, तपाईँको चाहिँ लगन खेलमा राख्नुपर्छ उनीहरूलाई, त्यहाँबाट सेवा गर्नुपर्छ, उनीहरू चाहिँ के उपचार गर्नुपर्छ।
ए, अब तपाईँभन्दा जेठो बाठो प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीलाई के भन्नुहुन्छ? उनकै सरकारमा रवि भित्र गएको।
त्यही भनेको अहिले भने त्यस्तो मान्छेहरूलाई त्यहाँ लगन खेलको चाहिँ हस्पिटलमा राख्नुपर्छ भनेको।
ए,
अहिले चाहिँ यो सामान शक्ति नै कमजोर भइसक्यो। अहिले के बोल्यो अब पछि के थाहा नै हुँदैन, बोलेको थाहा नै हुँदैन आफूले आफूले। त्यस्तो मान्छेलाई सरकार चलाएपछि हामी अब युवाहरू त के हेरेको हेरे गर्ने,
यसपछि अब शेरबहादुर देउवा।
त्यही त त्यस्तो अब के भने अब त्यसले त अघि भन्यो भने त्यहीँ राख्नुपर्छ भने जालाखेल चिराखाना त होइन, मलाई लगन खेलमा राख्नुपर्छ उनीहरूलाई त।
ए।